Hello everyone, welcome back to my YouTube channel. आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु साइप्रसको बारेमा। आज चाहिँ म तपाईँहरूलाई चाहिँ हैन के काममा आउँदा ठिक हुन्छ, कस्तो मान्छे चाहिँ आउनु मिल्छ अनि कति वर्ष पुरा हुनुपर्छ साइप्रस आउनको लागि भन्ने विषयमा भिडियो बनाउँदैछु। भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला है त। अब कुरा रह्यो हाम्रो फर्स्टमा सुरु गरौँ हैन, के काममा आउने भन्दाखेरि चाहिँ तपाईँहरूले मेन कुरा भनेको चाहिँ मेन प्राथमिकता चाहिँ तपाईँहरूसँग एक्सपिरियन्स जे कुराको छ त्यसलाई दिनु है। म चाहिँ त्यो भन्छु फर्स्टमा चाहिँ, किनकि तपाईँहरूसँग जे कुराको एक्सपिरियन्स छ त्यसमा आउनुभयो भने चाहिँ तपाईँहरूले हल्का भए नि तपाईँहरूले जानिराखेको काम गर्नलाई यहाँ आएपछि पनि सजिलो हुन्छ भन्ने कुरा हो। त्यो भएर चाहिँ तपाईँहरूले एक्सपिरियन्स जेमा छ फर्स्ट प्रायोरिटी त्यसमा दिनु। अब एक्सपिरियन्स छैन भने पनि तपाईँहरूलाई धेरैवटा अप्सन छ साइप्रस आउनलाई। अब प्याकिङमा आउनुहुन्छ कि एग्रिकल्चर आउनुहुन्छ कि होटेल लाइनमा आउनुहुन्छ कि घरको काम मेड हुन्छ नि, घरको मेड भन्छ त्यसमा आउनुहुन्छ कि होइन, तपाईँहरूसँग धेरैवटा अप्सन छ साइप्रस चाहिँ आउनुहुन्छ, आउन खोजिरहनु भएको छ भने। कामहरू के केमा भ्याकेन्सी आउँछ त मैले भनिहालेँ होइन। अब तपाईँहरूलाई काम चाहिँ कुन चाहिँ बेटर हुन्छ भन्ने कुरामा कुरा गर्दैछु है। अब तपाईँहरूलाई चाहिँ म यता भएको अनुसारले चाहिँ मलाई चाहिँ होटेल लाइनै बेस्ट लाग्छ है। अब कमाइ पनि राम्रो हो, तपाईँहरूलाई साइप्रस आउनलाई लागत चाहिँ अलिक धेरै भएर हो होइन, नत्र चाहिँ होटेल लाइन बेस्ट छ कि कमाइको लागि चाहिँ। तपाईँहरूसँग राम्रो एक्सपिरियन्स छ भने त होटेल लाइनमा सेफहरूमा आउनुभयो भने त होइन 1500-1600 पनि स्यालेरी छ। त्यो अनुसारले चाहिँ होटेल लाइन पनि बवाल हो जस्तो लाग्छ मलाई। अब घरको काममा आउनु भयो भने चाहिँ 500 जति हुँदो रहेछ, अनि आउनलाई 4,50,000 जति भन्छ अरे। त्यो चाहिँ तपाईँहरूले बुझेर आउनु होला। अनि होटेल लाइनमा अर्को फाइदा के छ भन्दाखेरि चाहिँ तपाईँहरूले वेटरहरूमा आउनुभयो भने त्यसमा टिप्सहरू पनि आउने चान्सहरू हुन्छ है। अनि टिप्सहरूको यताउता गर्दाखेरि बेसिकभन्दा हल्का माथि नै हुन्छ नि त। अब टिप्सहरू चाहिँ तपाईँहरूले हुन्छ नि कतिको राम्रो सर्भ गर्नुहुन्छ भन्ने हुन्छ नि त। तपाईँले कस्टमरलाई जति ह्याप्पी गराउनु भयो त्यति नै राम्रो टिप्सहरू आउने हो। त्यही भएर वेटरहरूमा आउनुहुन्छ भने पनि त्यो पनि बेनिफिट छ। अनि अरू रह्यो प्याकिङहरूको बारेमा चाहिँ मलाई खासै थाहा छैन है। मिट कटिङहरूमा पनि मान्छेहरू टन्नै आइरहनुहुन्छ नेपालबाट। मैले दुई तिनजना दाईहरू देखाएको थियो मिट कटिङकोमा पनि आउनु भएको रहेछ, त्यसमा पनि भ्याकेन्सीहरू हुन्छ। त्यही हो, भ्याकेन्सीहरू चाहिँ धेरैमा छ कि साइप्रस केमा आउने भन्दा पनि तपाईँहरूसँग एक्सपिरियन्स जेमा छ त्यसमा आउनु है, बेटर चाहिँ त्यो हुन्छ। अनि कस्तो कस्तो मान्छे चाहिँ आउन सकिन्छ त? तपाईँ 20 वर्ष माथि हुनुपर्छ है साइप्रस आउनको लागि चाहिँ। तपाईँहरूले एज बढाएर आउनुभयो भने छुट्टै कुरा हो, नत्र 20 चाहिँ पुरा हुनुपर्छ। अनि युरोपको कुरा अनुसार चाहिँ मेन पावरले 45 वर्षभन्दा माथिकोलाई ल्याउनु हुन्न है। त्यो चाहिँ मेन पावरले हो, नत्र ल्याउन त अझै माथिसम्म ल्याउन मिल्छ होला। मेन पावरले नल्याएपछि त भन्नै मिल्दैन नि त होइन। अनि त्यही हो, उमेरको बारेमा त्यही हो। अब कस्ता कस्ता मान्छे आउन सकिँदैन भन्दाखेरि चाहिँ मेडिकल चाहिँ फिट हुनुपर्छ साइप्रस आउनको लागि। तपाईँहरूको 6-6 महिनामा मेडिकलहरू पनि चेकिङ हुन्छ, अनि त्यही भएर चाहिँ मेडिकलमा चाहिँ फिट हुनुपर्छ। तपाईँहरूको कुनै अपरेसनहरू गरेको छ कि छैन पहिल्यै नेपालमै हुँदा मेडिकल हुँदै सोधिरहेको हुन्छ है, अनि तिनीहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। अरू भने त नर्मल्ली नै हुन्छ, तपाईँहरू जस्तो उमेरको जस्तो भए पनि तपाईँहरूसँग एक्सपिरियन्स छ, राम्रो थोरै इङ्ग्लिस छ भने चाहिँ तपाईँहरू साइप्रस आउनलाई योग्य हुनुहुन्छ है त। तपाईँहरू मजाले साइप्रस आउन सक्नुहुन्छ। अनि साइप्रस चाहिँ केटीहरूको लागि कतिको सेफ हुन्छ दाइ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो। साइप्रस एकदम सेफ छ है, सेफ चाहिँ ढुक्क हो। अब यहाँनिरको लहरू पनि होइन राम्रो छ भनौँ न, जे भयो नि साइप्रस ढुक्क भएर आउँदा हुन्छ क्या, सेफ नै छ कन्ट्री। हामी यहाँ दुई तिनजनाहरू यो उयो तल घरमा होइन नेपालीहरू सब बस्छौँ, त्यो मिलेरै बस्नुपर्ने हुन्छ आएपछि चाहिँ। अरू त त्यही नै हो, खासै फरक पर्दैन। अब तपाईँहरूलाई कुनै उयो कामहरूको बारेमा अझै धेरै इन्फर्मेसन चाहिएको छ भने चाहिँ मलाई डिएम गर्न सक्नुहुन्छ, फेसबुकमा फलो गर्नु होला। पर्सनल म्यासेजको लागि चाहिँ फेसबुकमा फलो गरेर म्यासेज गर्नु, म अभियसली रिप्लाई गर्नेछु है। टिकटकहरूमा चाहिँ अलिक त्यो जसले नि म्यासेज गर्नुहुन्छ नि त, अनि बरु फेसबुकमा फलो गरेर तपाईँहरूले म्यासेज गर्नुभयो भने चाहिँ म त्यसको सबैको रिप्लाई दिन सक्छु, सबैको रिप्लाई पनि आउँछ। तपाईँहरूलाई केही कन्फ्युजन कुनै मेन पावरको बारेमा सोध्नु छ भने, जे कुरा छ भने पनि मलाई डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ, म त्यसको रिप्लाई अवश्य गर्नेछु। अनि तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि अब त्यही नै हो, लागत अनुसारको कमाइ पनि राम्रै छ भनौँ। जे भए पनि तपाईँहरू विदेश आउँदै त हुनुहुन्छ होइन, धेरै एक्सपेक्टेसन लिएर चाहिँ नआउनु होला। जे भए नि 1 लाख चाहिँ कमाइ हुन्छ भन्ने सोचले आउँदा चाहिँ बेटर हुन्छ। 1 लाख चाहिँ मजाले सानो पोस्ट ठुलो पोस्ट जति भए पनि 1 लाख चाहिँ कमाउनुहुन्छ है।
होटल लाइनतिर आउनुभयो भने। अब मेडतिर घरको काममा आउनु भने हल्का कमै हुन्छ, त्यो सबैले थाहा नै छ, बुझ्नु पनि भएको होला। अनि त्यही नै हो। अब मैले कामहरू त के केमा आउने त सरसर भनिदिइहालेँ तपाईँहरूलाई, अब स्यालेरीहरू पनि भनिदिइहाल्छु। तपाईँहरू चाहिँ सबैभन्दा सानो पोस्टमा आउँदा पनि तपाईँहरूको 1 लाखदेखि 1.5 लाखसम्म स्यालेरी चाहिँ मजाले हुन्छ है। यो चाहिँ ढुक्क हो, तपाईँहरूलाई योभन्दा कम चाहिँ सायद हुँदैन नै होला। तपाईँहरूले होटल लाइनतिर आउनुहुन्छ भने चाहिँ यो चाहिँ फिक्स हुन्छ। तपाईँहरू त्यही भएर 1 लाख चाहिँ कमाइ हुन्छ भन्ने सोचले विदेश आउनु होला, त्यो चाहिँ सजिलो हुन्छ है।